नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको हो। सरकारवादी पक्ष र लामिछाने पक्षका वकिलहरूको थुनछेक बहस सकिएसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलन सम्बन्धी मुद्दामा अदालतले यस्तो आदेश दिएको हो। रवि लामिछाने विरुद्ध मुद्दाको वकालत गर्ने एक कानुन व्यवसायीलाई लामिछानेका समर्थकहरूले अदालत परिसरमै हातपात गरेका छन्। काठमाडौँ जिल्ला अदालत बाहिर सडकमा अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको हो। जिल्ला अदालत बाहिर निस्केका त्रिपाठीलाई लामिछानेका समर्थकले हातपात गरेपछि अदालत परिसरको अवस्था केही असामान्य बनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी विवादित अध्यादेश जारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारमा पत्रकार सम्मेलन गर्दासम्म उक्त अध्यादेश राष्ट्रपतिले जारी गरेका थिएनन्। सरकारले 4 अध्यादेश सिफारिस गरेकामा राष्ट्रपतिले पुस मसान्तमा 3 अध्यादेश जारी गरेर भूमि सम्बन्धी अध्यादेश रोकेका थिए। तर प्रधानमन्त्री ओलीको पत्रकार सम्मेलन सकिँदा राष्ट्रपतिले पनि भूमि सम्बन्धी अध्यादेश जारी गरेका हुन्। सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस तथा नेकपा एमाले बीच गहन छलफल र अध्ययनपछि अध्यादेश जारी गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस एमाले उद्योगी व्यवसायीसँग गहन छलफल गरेर अध्यादेश ल्याइएको बताएका हुन्। ओलीले जारी भएको अध्यादेशले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षालाई छिट्टै पूरा गर्न दत्तचित्त भएको सन्देश दिएको दावी गरेका छन्। समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा खबरदारी सभा गर्ने निर्णय गरेको छ। बुधबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले आगामी माघ 16 गते काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको हो। अभद्र व्यवहार सम्बन्धी मुद्दामा पक्राउ परेकी आशिका तामाङलाई अनुसन्धान गर्न प्रहरीले 5 दिन म्याद पाएको छ। आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउँदै आएकी तामाङलाई नेपाल प्रहरीले बुधबार दिउँसो स्वयम्भूबाट पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले 5 दिन म्याद दिएको हो। मधेस आन्दोलनको क्रममा भएको सशस्त्र प्रहरीका प्रहरी सहायक निरीक्षक असै थमन विकको हत्या घटना सम्बन्धी उच्च अदालत जनकपुरमा परेको रिट पुनः हेर्न नभ्याउनेमा परेको छ। जिल्ला अदालत महोत्तरीबाट जन्मकैदको सजाय पाएका मधेस प्रदेशका निलम्बित सांसद अभिराम शर्मासहित 4 जनाको मुद्दाको 14औं पेशी समेत हेर्न नभ्याउनेमा परेको हो। यस मुद्दामा यसअघि 13 पटक पेशी तोकिँदा स्थगित हुँदै आएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा झिनो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 1.83 अङ्कले बढेर 2595.96को बिन्दुमा कायम भएको हो। आज 299 कम्पनीको 1,07,45,427 किता सेयर 63,377 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 82 करोड 49 लाख 4,134को कारोबार भएको छ। महाभियोगपछि निलम्बित दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले अनुसन्धानका क्रममा कुनै बयान दिन नमानेको अनुसन्धानमा संलग्न अधिकारीहरूले जनाएका छन्। दक्षिण कोरियाको भ्रष्टाचार अनुसन्धान कार्यालयले स्थानीय समयअनुसार बिहान 11 बजेदेखि अपराह्न 1:30 बजेसम्म गरिएको अनुसन्धानका क्रममा महाभियोग लागेका राष्ट्रपति युन सुक योलले लगातार कुनै बयान दिन इन्कार गरेको र सोधपुछ प्रक्रियालाई रेकर्ड गर्न या भिडियो टेप गर्न दिन अस्वीकार गरेको जनाएको हो। र अन्डर 19 महिला विश्वकप अन्तर्गत आज भएको वार्मअप खेलमा नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको छ। नेपालले दिएको 59 रनको सामान्य लक्ष्य पछ्याएको अमेरिकाले उक्त लक्ष्य 14 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको हो। मलेसियामा हुने अन्डर 19 महिला टी20 विश्वकप जनवरी 18 देखि सुरु हुँदैछ। नेपालले समूह चरणमा बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्डसँग भिड्नेछ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।